सामाजिक सुरक्षा प्राप्त गर्ने ज्येष्ठ नागरिक र अपाङ्गता भएका गाउँवासीलाई काठमाडौं र रूपन्देहीको तिलोत्तमा स्थित डिङ्गनगरमा एकीकृत शिविर सञ्चालन गरेर छत्रकोटले सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गरिदिएको हो। गाउँपालिका बाहिर रहेका र सम्बन्धित वडामा पुगेर परिचय पत्र नवीकरण गर्न नसक्ने ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका गाउँवासीको सहजताका लागि छत्रकोट गाउँपालिकाले काठमाडौँको शिविर सकेर रूपन्देहीको तिलोत्तमामा एकीकृत शिविर सञ्चालन गरेको हो।
बुटोलदेखि अर्थात् काठमाडौँदेखि उहाँहरूले जुन सेवा लिनको लागि गाउँपालिकामा जानुपर्ने एउटा बाध्यता र यो विशेष गरी बर्खायाममा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई अहिले यो पछिल्लोचोटि अनिवार्य रूपमा बायोमेट्रिक सिस्टमबाट सामाजिक सुरक्षा भत्ता लिने भनेर एउटा सरकारले नीतिगत निर्णय गरेको छ।
गाउँपालिकाले डिङ्गनगरको श्रृङ्गेश्वर धाममा एकीकृत शिविर सञ्चालन गरेको हो। शिविरबाट सेवा लिन यस क्षेत्रमा बसोबास गर्ने ज्येष्ठ नागरिकहरू बिहानै श्रृङ्गेश्वर धाम पुगेका थिए। आफ्ना छोराछोरीको पेसा, व्यवसाय, रोजगारी र आफ्नै उपचारका लागि तराईमा बस्न बाध्य भएका ज्येष्ठ नागरिकहरूले आफूले प्राप्त गर्ने सामाजिक सुरक्षा भत्ता परिचय पत्र आफू बसेकै ठाउँबाट गर्न पाउँदा खुसी व्यक्त गरेका छन्।
जान गाउँबाट आउन त्यो पानी पहिरो भएर यो दुनियाँभरको बिग्रेको बाटो, हातखुट्टा भाँचिएर, हात भाँचियो, खुट्टा टेक्ने हुन्न, बहुत सहयोग गरेर गाउँबाट सबै हामीलाई यहीँबाट उघाउन उसको लागि बहुत ठुलो धन्यवाद।
गाह्रो हुन्छ, उकालो ओह्रालो जानु त गाडीमा हो। सिंहेश्वर मन्दिरबाट चाहिँ हाम्रो काम भयो। यहाँ बसेका थियौँ, जान अत्यन्तै हामीलाई दुःख थियो, अति खुसी छौँ।
सङ्घीय सरकारले सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणका लागि बायोमेट्रिक अनिवार्य गरेकाले नवीकरण कार्यका लागि लाभग्राही स्वयं उपस्थित हुनुपर्छ। यही कारण गाउँपालिकाले नवीकरण शिविर सेवाग्राही बसोबास गर्ने क्षेत्रमा सञ्चालन गरेको हो। गाउँपालिकाले काठमाडौँमा समेत यस्तै प्रकारको शिविर सञ्चालन गरेर 71 जनाको परिचय पत्र नवीकरण गरेको छ। झन्डै 20,000 जनसङ्ख्या रहेको छत्रकोट गाउँपालिकाले पहिलो पटक यसरी एकीकृत शिविर सञ्चालन गरेको हो। सामाजिक सुरक्षा भत्ताको परिचय पत्र बनाउन र नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य भए पनि कतिपयले राष्ट्रिय परिचय पत्र नबनाउँदा समस्या देखिएको गाउँपालिकाका अध्यक्ष पाण्डेले बताउनुभयो। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सुख दुःखको सरकार हो। ज्येष्ठ नागरिकको सुविधाका लागि यसरी उनीहरूलाई पाएक पर्ने स्थानमा शिविर चलाएर सेवा प्रदान गर्नु उहाँप्रतिको सम्मान हो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।